नमस्ते, 안녕하세요। म कनेक्टिङ वर्ल्ड एजुकेसनबाट सुमन थापा। हाम्रो अत्यन्तै शालीन, भद्र र कोरियन भाषाका दिग्गज प्रशिक्षक योगेन्द्र वाग्ले सरले युट्युबबाट कोरियन भाषा पढिरहेका विद्यार्थीहरूलाई चाहिँ सहायता होस्, सजिलो होस्, घरमै बसेर पढ्न सकियोस् भन्ने अभिप्रायले युट्युबबाट बेसिक एडभान्स परीक्षा तयारीका भिडियोहरू अपलोड गरिराख्नु भएको छ। जोसुकै कोरियन भाषा पारखी अथवा पढिराख्नु भएका साथीहरूले सरको भिडियो सुनेर हेरेर मनज्ञ फाइदा लिन सक्नुहुन्छ भने यहाँहरूले आफ्नो कोरियन भाषाको स्किल पनि डेभलप गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।
ओके रमन, अब यहाँनिर फेरि अर्को महत्त्वपूर्ण क्वेसनहरू लिएर हजुर समक्ष उपस्थित भएको छु। तपाईहरु सबैजनाले चाहिँ यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर तपाईहरुले चाहिँ यहाँबाट चाहिँ धेरैभन्दा धेरै प्रश्नहरूको चाहिँ अब चाहिँ सल्भ गर्न सक्नुहुन्छ भन्ने मैले चाहिँ पूर्ण विश्वास लिएको छु। ओके, अब यहाँ फर्स्ट क्वेसन रहेको छ, थाउम खुरिमुल फोगो मान्दन थानरुल खुरुसिप्सियो, तलको चित्र हेरेर चाहिँ मिल्ने शब्दहरू चाहिँ छान्नुहोस् भनेर चाहिँ यहाँ भनेको छ। ओके, यहाँ हेरौँ है त। अब छाक्काम्गी है, छाक्काम्गी भनेको के हो त भन्दाखेरि तपाईँको चाहिँ यो के हुन्छ, यो ढुङ्गाहरू अनि अलिकति कडा चट्टानहरूलाई चाहिँ अब त्यसलाई चाहिँ खोपेर फुटाल्ने चाहिँ एउटा चाहिँ के हो त भन्दाखेरि एउटा औजार हो यो है। अब यसलाई चाहिँ यसरी भनौँ, ढुङ्गा फोड्ने अथवा चाहिँ छेड्ने औजार हो यो औजार। अनि फाविरुल तुरयो, फावी भनेको के हो त भन्दाखेरि यो ढुङ्गाहरू, ढिस्कोहरू, ढिस्को अथवा ढुङ्गा, तुरयो भनेको खोप्नु, प्वाल पार्नु भनिन्छ। अब यो चाहिँ अब यो खावी, अब त्यस्तो यो छापाङ्गीको चाहिँ यो चित्र होइन यो है। अनि अर्को चाहिँ छाकाम्गी भनेको अब त्यही नै भइहाल्यो। अब त्यो एकदम साह्रो कडा चिजहरूलाई चाहिँ छेड्ने होइन, अब फुटाल्ने त्यो खालको चाहिँ औजार। यो 2 नम्बरको पनि अब यो मिल्दैन यो। अब खोङसकुल उन्माने भनेको, ख्वाङसक भनेको कोइलाहरू हुन्छ नि, यो जुन खानीको कोइलाहरूलाई चाहिँ ओसार पोसार गर्ने भन्ने यो। अब ख्वाङसक भनेको के हो त कोइला, अनि उन्मान आधा भनेको त्यसलाई ओसार पोसार गर्ने, सार्ने, यो ट्रान्सफर गर्ने, यो होइन। अनि यहाँ 3 नम्बरमा चाहिँ के छ त भन्दाखेरि चाहिँ यहाँ खनबेय फाविरुल तुरयो, खनबेय भनेको छ, खनबेय भनेको चाहिँ यो चाहिँ के हो त बेल्ट है, जुन चाहिँ सामानहरू ओसार पसार गर्ने, अब सामान ओसार्ने बेल्ट है, यहाँ लेखौँ यसलाई, सामान ओसार्ने बेल्ट। अब तपाईँले देख्नुहुन्छ नि त्यो बेल्टमा त्यहाँ कुनै चिज राखिदिएर सामानहरू राखेर त्यसलाई चाहिँ अब ओसार पसार गर्ने, ट्रान्सफर गर्ने। अब यो फाविरुल तुरयो, यसले चाहिँ अब ढुङ्गा ढिस्कोहरूलाई चाहिँ खोप्ने काम यसले गर्दैन, त्यस कारणले गर्दाखेरि यो 3 नम्बर मिलेन। 4 नम्बरको चाहिँ खनबेय, खनबेय भनेको सामान ओसार्ने बेल्ट भइहाल्यो। अनि ख्वाङसको उन्मानीय भनेको कोइलालाई चाहिँ के गर्छ त सार्ने काम गर्छ, कोइला सार्ने काम गर्छ। यो के अरे हाम्रो 4 नम्बर नै यसको चाहिँ के हो त, यसको चाहिँ सही आन्सर हो। जुन चाहिँ यो बेल्ट अब खनबेय रहेको छ, यसले चाहिँ यसरी अब कोइलाहरूलाई राखेर चाहिँ अब एक ठाउँबाट अर्को ठाउँमा सार्ने काम चाहिँ गरिरहेको छ। यो 4 नम्बर नै यसको चाहिँ के हो त सही आन्सर हो। यो पिक्चर पनि खनबेय हो भने ख्वाङसकुल उन्मानी हो, कोइलालाई चाहिँ ओसार पसार गरेको, यही नै सही आन्सर हुन्छ। ओके, अब अर्को क्वेसनमा जाउँ। ओके, अब यसै गरी यहाँ अर्को महत्त्वपूर्ण क्वेसन रहेको छ, थाउम खुरिमुल फोगो फिन्काने तुरखाल खाजाङ अलमाजुन कसुल कुरुसिप्सियो। तलको चित्र हेरेर चाहिँ अब यो खाली ठाउँमा चाहिँ जाने चाहिँ सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ। अब यहाँ चाहिँ यो हाम्रो बुककै अब चाहिँ पिक्चर रहेको छ, छेकादा भनेको छ, छेकादा भनेको छ। अब यसमा कुन मिल्छ त भन्दाखेरि यो चाहिँ अब चाहिँ हाम्रो किताब अनुसार चाहिँ यो यसो जगिङ गरेको, हिँडडुल गरेको होइन, यो चाहिँ अब पिक्चर रहेको छ। अब यहाँ के छ त भन्दाखेरि चाहिँ अब यसको मिनिङ चाहिँ के हो त भन्दाखेरि सान्छे कादा हो। अब हेरौँ त, सान्छे कादा यो डबल स वाला यो मिल्दैन, यो सन्छे कादा यो पनि मिल्दैन। अनि सान्छे कादा, सान्छे कादा भनेको यो 3 नम्बरको चाहिँ सान्छे कादा, यही नै यसको चाहिँ के हुन्छ त सही आन्सर हुन्छ। सन्छे कादा पनि अब मिलेन, यो सही आन्सर 3 नम्बरको चाहिँ सान्छे कादा, जो भनेको के हो त भन्दाखेरि जगिङ गर्नु, बिहान बेलुका चाहिँ हिँडडुल गर्नु, जगिङ गर्नु चाहिँ के हो त सान्छे कादा। यसको सही आन्सर यही के अरे 3 नम्बर रहेको छ। ओके, अब अर्को क्वेसनमा जाउँ। ओके, अब यसै गरी यहाँ अर्को महत्त्वपूर्ण क्वेसन रहेको छ, थाउम छागबे सुनसरोल माके कुरुसिप्सियो भनेको छ। यहाँ दिएको कामको क्रमलाई चाहिँ मिल्ने गरी चाहिँ छान्नुहोस् भनेको छ।
अब हेर्नुहोस् है त, अब छनोनी यन्गल, छनोनी यन्गल भनेको के हो त भन्दाखेरि चाहिँ अब मेन स्विचमा चाहिँ जोड्नु भनेको चाहिँ अब यो तिनवटा पिक्चर मध्ये मेन स्विचमा चाहिँ जोडिएको भनेको यो एक नम्बर चाहिँ सी को पिक्चर रहेको छ हेर्नुहोस् है। अनि दोस्रो नम्बरमा चाहिँ खिगे सल्जङ भनेको, अब खिगे सल्जङ भनेको के हो त भन्दाखेरि चाहिँ अब यसलाई चाहिँ मेसिनमा चाहिँ के गर्ने त भन्दाखेरि यसलाई चाहिँ अब चाहिँ फिक्स गर्ने है, मेसिनमा चाहिँ यसलाई चाहिँ अब चाहिँ फिक्स गर्ने भनेको छ। यो खालको पिक्चर भनेको चाहिँ यो दुई नम्बरमा के अरे यो ए भनेको दुई नम्बरको चाहिँ रहेको छ यो। भने सिएम छाक्तोङ भनेको के हो त भन्दाखेरि अब परीक्षणको लागि चाहिँ छाक्तोङ गर्ने, अब चाहिँ अब सुरुवात गर्ने, मेसिन सञ्चालन गर्ने भनेको छ, यो 3 नम्बरको चाहिँ हुन्छ। अब हेर्नु है त, अब सीमा 1 छ अनि के अरे एमा चाहिँ 2 छ अनि बीमा 3 छ। अब सीमा 1 भएको हेरौँ है त, अब एकमा सी भएको हेर्दाखेरि चाहिँ यहाँ चाहिँ यो 1 नम्बरमा चाहिँ एबाट सुरु छ, मिलेन। अनि 2 नम्बरमा चाहिँ सिएबी छ, 3 नम्बरमा सिबिए छ, 4 नम्बरको एबिसी यो मिल्ने कुरा भएन। सही आन्सर चाहिँ के हो त भन्दाखेरि अब चाहिँ अब सी अनि दोस्रोमा चाहिँ ए हुनु पर्यो, सिए दोस्रोमा ए भएको चाहिँ 2 नम्बर आन्सर चाहिँ यसको सही छ। त्यस कारणले गर्दा अब यो 3 नम्बर पनि मिलेन, सिबिए छ मिलेन। सही आन्सर के हो त भन्दाखेरि यो 2 नम्बरको चाहिँ सिएबी भन्ने यसको चाहिँ के हो त सही आन्सर हो। ओके, अब अर्को क्वेसनमा जाउँ। अब यसै गरी यहाँ अर्को महत्त्वपूर्ण प्याटर्न रहेको छ। थाउमसुङ मिचुलचिन फुबुने मान्देन मुन्जाङुल खुरुसिप्सियो भनेको छ। अन्डरलाइन गरिएको भागमा चाहिँ मिल्ने शब्दावली चाहिँ छान्नुहोस् भन्यो। वेसा ख्युचिकुन फिरो अप्सुनी छिकिजी मासे हो, कम्पनीमा चाहिँ नियमहरूको आवश्यकता नपर्ने भएको हुनाले पालना नगर्नुहोस् भनेको छ। यो अब मिल्ने टर्म होइन, किनभने कम्पनीमा भएपछि के हुन्छ, रुल्स हुन्छ, कम्पनीको रुल्सलाई चाहिँ हामीले सबैले चाहिँ पालना गर्नुपर्छ, यो मिलेन। 2 नम्बरमा चाहिँ छमसिम सिगानेनुन छिजङदेन कोसेस शिक्षा आसे हो, लन्च टाइममा चाहिँ छिजङदेन भनेको तोकिएको ठाउँमा चाहिँ शिक्षा आसे हो। लन्च टाइममा तोकिएको ठाउँमा कहाँ खाना खाने, कहाँ लन्च खाने भनेको छ, त्यो ठाउँमा चाहिँ के गर्नुहोस् त भन्दाखेरि शिक्षा आसे हो, खाना खानुहोस् भनेको छ। यो 2 नम्बर नै यसको चाहिँ के हुन्छ त सही आन्सर हुन्छ, यो टर्म मिलेको छ। सुइनुन सिगानेनुन खिगेरुल छाक्तोङ आसे हो, आराम गर्ने समयमा मेसिन सञ्चालन गर्नुहोस् भनेको छ। आराम गर्ने समयमा मेसिन चल्दैन, त्यतिखेर भनेको चाहिँ मेसिन चाहिँ बन्द गर्ने हो, त्यस कारणले गर्दा 3 नम्बर मिल्दैन। 4 नम्बरमा चाहिँ येवे जुङेनुन खुनसोरी र थोङ्गा आसे हो भनेको मिटिङको बेलामा चाहिँ खुनसोरी भनेको के हो त अब चर्को स्वरले चाहिँ थोङ्गा आसे हो कुराकानी गर्नुहोस् भनेको छ, यो मिल्दैन है। अब मिटिङको समयमा चाहिँ के हुन्छ त पोलाइट भएर अलिकति नम्र तरिकाले चाहिँ कुरा गर्ने भन्ने हुन्छ। यो 4 नम्बर चाहिँ मिलेन। सही आन्सर चाहिँ यो 2 नम्बरमा चाहिँ छमसिम सिगाने छिजङदेन गोसेस शिक्षा आसे हो भन्ने यसको चाहिँ सही आन्सर हो। ओके, अब अर्को क्वेसनमा जाउँ। अब यसै गरी यहाँ अर्को महत्त्वपूर्ण क्वेसन रहेको छ। थाम थानवा फान्दे मारुन मुवासिनीका विपरीत अर्थ चाहिँ के हुन्छ भनेर भनेको छ। यल्लिदा, यल्लिदा भनेको के हो त भन्दाखेरि खोल्नु, खोल्नु है यल्लिदा। अब यसको चाहिँ अब फान्देमाल चाहिँ फाकिदा, फाकिदा भनेको के हो त भन्दाखेरि चाहिँ अलिकति उज्यालो चम्किनु, चम्किनु, यो मिल्दैन यो, किनभने खोल्नुको चम्किनु चाहिँ यसको विपरीत हुँदैन। थादिदा, थादिदा भनेको बन्द गर्नु है, यही नै सही आन्सर हुन्छ, किनभने फान्देमाल हाम्रो विपरीत अर्थ भनेको छ, यल्लिदाको चाहिँ के हो त थादिदा बन्द हुनु नै के हो त भन्दाखेरि चाहिँ फान्देमाल अब चाहिँ विपरीत अर्थ हो। अनि फारो छाप्ता, फारो छाप्ता भनेको चाहिँ के हो त भन्दाखेरि तत्कालै समात्नु, यो पनि मिल्दैन यो है। फारो छाप्ता भनेको फारो भनेको उत्तिखेरै, छाप्ता भनेको समात्नु, यो मिल्दैन यो। अनि हुलिदा, है हुलिदा भनेको के हो त भन्दाखेरि चाहिँ बहनु, बग्नु भन्ने हुन्छ, त्यस कारणले गर्दाखेरि चाहिँ अब यो पनि मिल्दैन। सही आन्सर के हो त भन्दाखेरि चाहिँ अब यसको चाहिँ 2 नम्बरको चाहिँ थादिदा भन्ने यसको चाहिँ सही आन्सर हो। ओके, यसको अब अर्को क्वेसनमा जाउँ। अब यहाँनिर चाहिँ अर्को महत्त्वपूर्ण क्वेसन रहेको छ। थाउम थानवा खन्गेनुन कसन मुवासिनिका सम्बन्धित कुरा चाहिँ के हो भनेको छ। अब हेर्नुहोस् है त, अब छौल, छौल भनेको के हो त भन्दाखेरि चाहिँ तराजु अथवा जोख्ने भाँडो है, तराजु अथवा चाहिँ जोख्ने अब चाहिँ जोख्ने चिज अथवा जोख्ने चाहिँ मेसिन है, अब औजार हैन, सामानहरूको चाहिँ अब तौलिने चाहिँ औजार हो यो है। मुलगने मुगेरुल छेनुन दोगु इम्निदा भनेको सामानको चाहिँ तौल चाहिँ नाप्ने, तौल जोख्ने चाहिँ के हो त दोगु भनेको चाहिँ उपकरण भनेको छ। यही 1 नम्बर नै यसको चाहिँ सही आन्सर हुन्छ, किनभने छौलले चाहिँ के गर्छ त सामानको चाहिँ वेटलाई, तौललाई चाहिँ जोख्ने काम गर्छ। 2 नम्बरमा चाहिँ ओम्सीकुल थेउनुन खिगेमिदा। ओम्सीकुल थेउनुन भनेको के हो त? खानेकुरा तताउने चाहिँ के हो त? मेसिन हो। खानेकुरा तताउने मेसिन पनि होइन यो है। अनि 3 नम्बरमा चाहिँ छङ्गिरुल मान्दुर नेनुन छाङ्छी इम्निदा भनेको चाहिँ छङ्गी भनेको इलेक्ट्रिक विद्युत बनाउने चाहिँ एउटा उपकरण हो। विद्युत बनाउने उपकरण चाहिँ छौल होइन, यो सामान जोख्ने हो। खोङ्गिरुल के अरे छङ्वा आनुन छाङ्छी इम्निदा। खोङ्गी भनेको के हो त भन्दाखेरि हावालाई चाहिँ छङ्वा आनुन भनेको चाहिँ ओहोरदोहोर गर्ने है, हावा दिने अथवा हावा ओहोरदोहोर दिने उपकरण भनेको छ, यो पनि होइन। सही आन्सर के हो त भन्दाखेरि मुलगने मुगेरुल छेनुन दोगुइम्निदा भनेको सामानको तौल जोख्ने के हो त? औजार हो भनेर भनेको छ। यही 1 नम्बर नै के हुन्छ त? छौलसँग चाहिँ अब सम्बन्धित चाहिँ कुरा हो। ओके, अब अर्को क्वेसनमा जाउँ। ओके रमन, अब यहाँनिर चाहिँ अर्को महत्त्वपूर्ण क्वेसन रहेको छ। थाउम थानए खन्गे नुन कसुन मुवासिमनिका सम्बन्धित कुरा चाहिँ के हो भनेर चाहिँ भनेको छ। हेलमेट, हेलमेट भनेको के हो त? अब टाउकोमा लगाउने सुरक्षाको लागि लगाउने हेलमेट भइहाल्यो है। अनि छाङ्गाप, छाङ्गाप भनेको पन्जा। आन्जनवा, आन्जनवा भनेको के हो त? सेफ्टी चाहिँ अब चाहिँ बुट हो यो। अब हेर्नुहोस् है त, अब यसको अब सजिलो छ, मिनिङहरू तपाईँले अलरेडी जान्नु नै भएको छ होइन। छोरीदोगु, छोरीदोगु भनेको के हो त भन्दाखेरि पकाउने सामग्री। ए छोरीदोगु भनेको पकाउने सामग्री यो होइन। अनि आन्जन छाङ्बी, आन्जन छाङ्बी भनेको सुरक्षाको चाहिँ उपकरण भनेको छ। यही 2 नम्बर नै यसको चाहिँ सही आन्सर हो, किनभने हेलमेट के को लागि लगाइन्छ? सुरक्षाको लागि लगाइन्छ। अनि पन्जा पनि सुरक्षाको लागि लगाइन्छ भने आन्जन वा सेफ्टी बुट चाहिँ पनि के हुन्छ? यो पन्जा के अरे सुरक्षाको लागि लगाइन्छ। यही नै यसको सही आन्सर हो। अनि सामु योङफुम भनेको चाहिँ अब अफिसियल चाहिँ सामानहरू, अफिसका सामान सामु योङफुम, यो पनि मिल्दैन। 4 नम्बरमा चाहिँ उन्दङ खिगु भनेको अब यो चाहिँ व्यायाम गर्दाखेरि लगाउने चाहिँ उपकरणहरू है, व्यायाम सामग्री। अब व्यायाममा प्रयोग हुने सामग्री पनि हुनसक्छ अथवा लगाउने पनि हुनसक्छ। यो 4 नम्बर यो मिल्दैन। सही आन्सर के हो त भन्दाखेरि 2 नम्बरको चाहिँ आन्जन छाङ्बी भन्ने यसको के हो त? सही आन्सर हो। ओके, अब अर्को क्वेसनमा जाउँ। ओके, अब यहाँनिर चाहिँ अर्को महत्त्वपूर्ण क्वेसन रहेको छ। फिनखाने तुरखाल खाजाङ आलमाजिन कसिल कुरुसिप्सियो, खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेर चाहिँ यहाँ भनिएको छ। ओके, हेरौँ है त। थोसगान, थोसगान गन भनेको के हो त? पुस्तकालय है, सजिलो छ, पुस्तकालय। हेर्नुहोस् है त। छेकुल फानुनगोत भनेको के हो त भन्दाखेरि चाहिँ किताब चाहिँ फानुन भनेको बेच्ने ठाउँ भनेको छ। थोसगन पुस्तकालयमा चाहिँ किताब बेचिन्छ त? बेचिँदैन। त्यहाँ त के हो त भन्दाखेरि चाहिँ किताब अब चाहिँ सापट्टि लिएर चाहिँ पढ्ने ठाउँ हो। त्यस कारणले गर्दाखेरि 1 नम्बर चाहिँ छेकुल फानुनगोत भनेको किताब चाहिँ बिक्री गर्ने ठाउँ यो होइन है। अनि 2 नम्बरमा चाहिँ छेकुल फिल्लिनुन, फिल्लिनुन भनेको के हो त भन्दाखेरि चाहिँ सापट्टि लिने, सापट्टि लिने, यसको अर्थ किन्ने होइन अथवा बरो गर्ने भन्छ, यसलाई बरो गर्ने भन्छ। बरो गर्ने चिज अथवा चाहिँ लिने भने के हो त भन्दाखेरि लिने, पढ्ने अनि फेरि रिटर्न गर्ने। त्यस कारणले गर्दा यो 2 नम्बर नै यसको चाहिँ सही आन्सर हो थोसगन भनेको। अब कतिपय चाहिँ झुक्किन्छन् है, चेकुल अब किताब किन्ने ठाउँ पनि अथवा चाहिँ बेच्ने ठाउँ होला भनेर है। त्यो चाहिँ के हो त भन्दाखेरि सजम हो त्यो है। किताब किनबेच गर्ने चाहिँ के हो त? सजम हो। तर फिल्लिनुन भनेको के हो त? सापट्टि लिने बरो गर्ने चाहिँ के हो त? थोसगन हो। अनि फिजारो सिन्चङ आनुनगोत भनेको चाहिँ अब भिजाको लागि चाहिँ निवेदन दिने चाहिँ ठाउँ यो पनि होइन। यो फिजारो फाल्नुनगोत भिजा प्राप्त गर्ने ठाउँ यो पनि होइन। सही आन्सर के हो त? सेकुल फिल्लिनुनगोत भन्ने यसको चाहिँ के हो त? सही आन्सर हो। ओके, अब अर्को क्वेसनमा जाउँ। अब यसै गरी यहाँ अर्को महत्त्वपूर्ण क्वेसन रहेको छ। यी फेजिनुन मुसुन तिसिमनिका, यो सङ्केतले चाहिँ के अर्थ दिन्छ भनेको छ। अब यहाँ लेखिएको छ क्षनिन छियक। क्षनिन छियक भनेको चाहिँ के हो त भन्दाखेरि पार्किङ निषेध, पार्किङ निषेध ए पार्किङ निषेध। यसरी पार्किङ गर्यो भने चाहिँ अर्को गाडी आएर तपाईँ गाडी तानेर लिएर जान्छ भन्ने खालको सङ्केत दिएको छ है। यो छुचारुल हामेन आन्देमनिदा, छुचारुल हामेन आन्देमनिदा भनेको के हो त? पार्किङ गर्नु हुँदैन। यही 1 नम्बर नै यसको के हुन्छ त? सही आन्सर हुन्छ। ट्याक्सी रुल चाबुमेन आन्देमनिदा, त्यहाँबाट चाहिँ ट्याक्सी समात्न, ट्याक्सी बोलाउन, ट्याक्सी समात्न चाहिँ मिल्दैन भनेको छ, यो होइन। यो छागा छिना थानिमेन आन्देमनिदा, गाडी चाहिँ आवत जावत गर्न, गाडी चाहिँ ओहोरदोहोर गर्न मिल्दैन भनेको छ, यो पनि यसको सङ्केत होइन। अनि 4 नम्बरमा चाहिँ छिगेचारुल उन्जङ हामेन आन्देमनिदा, छिगेचा फोर्कलिफ्ट सामानहरू लोडहरू उठाउने होइन, त्यो चिज चाहिँ अब त्यहाँबाट चाहिँ ड्राइभिङ गर्न मिल्दैन भनेको छ, यो चित्रले त्यो पनि सङ्केत गर्दैन। सही आन्सर के हो त? छुचारुल हामेन आन्देमनिदा, पार्किङ गर्न मिल्दैन भन्ने नै यसको चाहिँ सही आन्सर हो। ख्यनिन छियक याद गर्नु होला है त, ख्यनिन छियक भनेको पार्किङ निषेध गरिएको ठाउँ हो। ओके, अर्को क्वेसनमा जाउँ। अब हेरौँ है त, अब अर्को महत्त्वपूर्ण क्वेसन रहेको छ। फिनखाने तुरखाल खाजाङ आलमाजुन कसुल खुरुसिप्सियो, खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेको छ। इबन छुसकेनुन खाजोक दुर्गा, यो छुसकमा चाहिँ परिवारहरूसँग चाहिँ हामके मोय सँगै जम्मा भएर ओम्सिकुल चुनबियाको खानेकुरा चाहिँ तयार गरेर चाहिँ चुनबियाको सरो आनबुरुल भनेको एक आपसमा आनबु भनेको के हो त भन्दाखेरि सम्झना, सम्झना। अनि त्यसपछि आनबु भनेको चाहिँ आफ्नो एउटा के हुन्छ त भन्दाखेरि चाहिँ अब केही कुराहरू चाहिँ सेयर गर्ने कुराहरू हुन्छ, सम्झनाको कुराहरू हुन्छ, अब रमाइलो चाहिँ अब कुराकानीहरू हुन्छ, यसलाई चाहिँ आनबु भन्छ है। विशेष गरेर ठ्याक्कै मिनिङ चाहिँ आनबु भनेको चाहिँ अब चाहिँ सम्झना अथवा केही प्रति कसैप्रतिको चाहिँ एउटा चाहिँ राम्रो सम्झना, सद्भाव होइन, अझ सद्भाव होइन, त्यो खालको चाहिँ अर्थ हुन्छ। अनि हेर्नुहोस् है त, अब आनबुरुल फिलियस निदा भनेको चाहिँ अब यो सम्झना चाहिँ अब फिल्दा यसमा चाहिँ लाग्दैन है। आनबुरुल फिल्दा भनेको चाहिँ अब त्यो वर गर्ने भने जस्तो, यो चाहिँ सौनुल फिल्दा भनेको चाहिँ अब वरदान माग्नु भन्ने अर्थमा लाग्छ, यो आनबुरुल फिल्दा यो हुँदैन है। अनि 2 नम्बरमा चाहिँ नानुवा सुनिदा, आनबु र नानुवा सुनिदा भनेको सद्भावहरू चाहिँ सेयर गर्ने, प्रकट गर्ने, यो 2 नम्बर नै यसको चाहिँ सही आन्सर हुन्छ नानुवा सुनिदा। मान्दुवा सुनिदा सम्झना सद्भाव बनाउने भन्ने कुरा पनि होइन यो। अनि छाङमान सुनिदा भनेको तयार गर्ने, खानेकुराहरूलाई चाहिँ तयार गर्ने, जस्तै उम्सिकुल छाङमान हाल्दा लाग्छ, आनबुमा चाहिँ छाङमान हाल्दा लाग्दैन। सही आन्सर के हो त भन्दाखेरि आनबु र नानुवा सुनिदा भन्ने नै यसको चाहिँ सही आन्सर हो। ओके, अब अर्को क्वेसनमा जाउँ। हेरौँ अब यहाँनिर चाहिँ अर्को महत्त्वपूर्ण क्वेसन रहेको छ, यसलाई पनि हामी राम्रोसँग व्याख्या गरौँ है त। फिनखाने थुरखाल खाजाङ आलमा जुन कसल खुरुसिप्सियो भनेर भनेको छ, खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेर चाहिँ यहाँ भनिएको छ। अब यसलाई हेरौँ है त। भान्चानिम फिगे सल्छी छागपुल था माछ्या सुम्निदा भन्यो है। फिगे सल्छी भनेको के हो त भन्दाखेरि चाहिँ यो खड चाहिँ बाँध्ने काम है, खट बाँध्ने काम चाहिँ अब फिगे भनेको अब अग्लो ठाउँमा काम गर्दाखेरि खटहरू लगाएर चाहिँ काम गरिन्छ, त्यो काम चाहिँ था भनेको के हो त भन्दाखेरि सबै माछ्या सुम्निदा भनेको के हो त सकिएको छ। सुगो एसयो, सुगो एसयो भनेको के हो त राम्रो भयो, राम्रो गर्नुभयो, thank you for your hard work. अब यसलाई चाहिँ यसरी अर्थ लगाउन सकिन्छ, राम्रो गर्नुभयो। फिगेरुल डट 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 नोफुन खोसेछ भनेको फिगे चाहिँ डट डट नोफुन खोसेछ भनेको अग्लो ठाउँबाट पनि आन्जन हागे भनेको सुरक्षित तरिकाले छागपुल हाल्सु इक्केने हो भनेको काम गर्न सकिने भइयो भनेको छ। अब हेरौँ है त, अब खड चाहिँ डट डट भइसकेपछि अग्लो ठाउँबाट पनि चाहिँ सुरक्षित तरिकाले काम गर्न सकिने भइयो भनिसकेपछि यहाँ के हुन्छ त भन्दाखेरि सल्छी आनुन थेसिने, सल्छी आनुन थेसिने भनेको के हो त भन्दाखेरि सट्टामा। अब फिगे सल्छिया भनेको खट के अरे बाँध्नुको सट्टा भन्ने हुन्छ, यो एक नम्बर मिल्दैन यो सट्टामा। अनि सल्छियान तकपुने भनेको चाहिँ यो अब खट चाहिँ बाँधेको चाहिँ तकपुने भनेको चाहिँ के हो त कारणले है, कारणले। यो तकपुने चाहिँ के हुन्छ त भन्दाखेरि पोजिटिभ रिजल्टमा चाहिँ कुनै कामको कारणले गर्दाखेरि चाहिँ पोजिटिभ रिजल्ट सकारात्मक नतिजा चाहिँ अब के अरे आउँछ भनेदेखि त्यहाँनिर के हुन्छ त भन्दाखेरि तकपुने प्रयोग गरिन्छ। तकपुने लगाइसकेपछि पछाडि के हुन्छ त भन्दाखेरि चाहिँ अगाडिको कामको कारणले गर्दाखेरि भएको चाहिँ पोजिटिभ कामको चाहिँ एक्सप्रेसन हुन्छ, त्यहाँ रिजल्ट चाहिँ आएको हुनुपर्छ। यहाँ के छ त भन्दाखेरि सल्छियान तकपुने भनेको खट बाँधेको कारणले गर्दाखेरि नोपुनको से सदो भनेको अग्लो ठाउँमा पनि आन्जन आगे भनेको सुरक्षित तरिकाले चाहिँ अब छागपुल हाल्सु इकेने भनेको काम गर्न सक्ने भइएको छ भनेर चाहिँ भनेको छ। यो 2 नम्बर नै यसको चाहिँ सही आन्सर हुन्छ। अनि 3 नम्बरमा चाहिँ सल्छी आनुन फारामे। अब यो फारामे भनेको पनि के हो त भन्दाखेरि कारण नै हो, तर यसको चाहिँ के हो त भन्दाखेरि चाहिँ नेगेटिभ रिजल्ट है, नेगेटिभ रिजल्टमा हो भने सल्छी आन थासे, थासे पनि के हुन्छ त भन्दाखेरि चाहिँ यो थासे पनि के हो त भन्दाखेरि चाहिँ अब के अरे कारण नै हो तर नेगेटिभ नै हो, कारण नेगेटिभ।
नेगेटिभ कारणको के अरे रिजल्टको चाहिँ कारण बन्छ भने त्यहाँनिर पनि के हुन्छ त थासै हुन्छ। यहाँ के छ त भन्दाखेरि सल्छियान तकुने भएको कारणले गर्दाखेरि यसको चाहिँ यही 2 नम्बर आन्सर नै यसको चाहिँ सही आन्सर हुन्छ। ओके, अब हामी अर्को क्वेसनमा जाउँ है त। ओके, अब यसै गरी यहाँ अर्को महत्त्वपूर्ण क्वेसन रहेको छ, यसलाई पनि हामी चाहिँ सल्भ गरौँ है त। थाउम सलम्यङे आलमाजुन अविरुल खुरुसिप्सियो, यहाँ दिएको चाहिँ सलम्यङ भनेको व्याख्यामा चाहिँ आलमाजुन अवि भनेको मिल्ने शब्दावली चाहिँ अब चाहिँ खुरुसिप्सियो छान्नुहोस् भनेको छ। छागबजुङ, छागबजुङ भनेको के हो त भन्दाखेरि काम गर्दै गर्दाखेरि चाहिँ कामको बिचमा। नाल्खारौन भनेको धारिलो, धारिलो चाहिँ मुल्छेना तुगौन यल्लो बुत्त भनेको चाहिँ धारिलो चाहिँ मुल्छे भनेको के हो त भन्दाखेरि सामग्री है, मुल्छे भनेको सामग्री। तुगाउन, तुगाउन भनेको चाहिँ के हो त भन्दाखेरि तातो चाहिँ, यल्लो बुत्त भनेको तापहरू, हिटहरू, अब तापको चाहिँ बाट चाहिँ सोनुल फोहागी ये भनेको हातलाई चाहिँ बचाउनको लागि, प्रोटेक्ट गर्नको लागि चाहिँ। सायङ आनुन दोगु इम्निदा भनेको प्रयोग गर्ने के हो त एउटा औजार हो है। अब काम गर्दै गर्दाखेरि धारिलो चिजबाट अनि त्यसपछि चाहिँ अनि तातो चाहिँ पदार्थहरूबाट होइन, तापहरूबाट चाहिँ हातलाई बचाउनको लागि चाहिँ सायङ हानुन दोगु इम्निदा भनेको प्रयोग गरिने चाहिँ एउटा के हो त औजार हो। खोङजाङिना खन्सल यन्जाङेस, खोङजाङ भनेको के हो त भन्दाखेरि कारखाना, कारखाना तथा खन्सल यन्जाङेस भनेको निर्माण स्पोटमा चाहिँ छागा पाल्दै भनेको काम गर्दाखेरि फान्दुसी छाक्यङ यहाँ हामीले अनिवार्य रूपमा यसलाई चाहिँ के गर्नुपर्छ त लगाउनुपर्छ भनेर चाहिँ यहाँ भनिएको छ। अब हेरौँ है त, अब तातो पदार्थ र त्यसपछि तापबाट चाहिँ हातलाई सुरक्षा गर्ने पछि आन्जन बेल्ट भनेको सेफ्टी बेल्टले चाहिँ हातलाई र त्यसपछि चाहिँ यो चाहिँ धारिलो पदार्थबाट चाहिँ हातलाई चाहिँ बचाउने होइन यो, अनि तातो पदार्थबाट हातलाई बचाउने होइन। छाङ्गाप 2 नम्बर यो के हुन्छ, छाङ्गाप भनेको के हो त पन्जा, पन्जा है, यो 2 नम्बर नै यसको सही आन्सर हो। हेलमेट, हेलमेटले चाहिँ टाउकोलाई चाहिँ प्रोटेक्ट गर्ने हो, त्यस कारणले गर्दा यो 3 नम्बर मिल्दैन। अनि 4 नम्बरमा चाहिँ छाङ्वा, छाङ्वा भनेको बुट, अनि यो अब खुट्टामा लगाउने बुटले चाहिँ हातलाई अब चाहिँ धारिलो पदार्थबाट र तातो चिजहरूबाट चाहिँ जोगाउन सक्ने कुरो हुँदैन, त्यस कारणले गर्दाखेरि यसको सही आन्सर के हो त 2 नम्बर छाङ्गाप भन्ने नै यसको चाहिँ सही आन्सर हो। ओके, अब अर्को क्वेसनमा जाउँ। थाउम नियोङुल फोगो आल्माजुन नियोङुल कुरुसिप्सियो भनेको छ। अब यहाँ तल यो कन्टेन्टलाई दिएर चाहिँ आल्माजुन नियोङ भनेको अब यो अप्सनमा भएको कन्टेन्ट चाहिँ कुन चाहिँ मिल्छ त त्यसलाई पनि हामीले चाहिँ छान्नु पर्यो है त। ओके, अब यहाँनिर हेरौँ है त। बुसान उच्छेकुक भनेको बुसानको चाहिँ एउटा उच्छेकुक भनेको हुलाक हो, बुसान भन्ने ठाउँमा रहेको चाहिँ हुलाक हो यो। फोनिनुन सारम पठाउने मान्छे चाहिँ बुसान छिङ्गु खिमुन्चङ भनेको चाहिँ बुसानमा रहेको चाहिँ साथी चाहिँ खिम उ सङले चाहिँ यो के हो त भन्दाखेरि अब यो सामान चाहिँ उसलाई चाहिँ यो सामान अथवा डकुमेन्ट केही छ त्यो पठाएको हो। अनि फान्दुन साराम अब पाउने मान्छे के हुन्छ नि सौल खाङनामगु लिहान, सौलको चाहिँ खाङनामगुमा बस्ने चाहिँ लिहान भन्ने मान्छेले चाहिँ पाउने हो। पठाउने मान्छे चाहिँ को हो त खिम उ सङ, कहाँबाट? बुसानबाट। अनि त्यसपछि पाउने मान्छे को हो त सौल खाङनामगुमा बस्ने चाहिँ लिहान भन्ने चाहिँ मान्छे हो। ओके, अब योगुम है, अब चार्ज चाहिँ कति हो त भन्दाखेरि चाहिँ ओछन साबेगन भनेको 5400 वन चाहिँ कार्डबाट चाहिँ उसले चाहिँ कार्ड दिएर चाहिँ पेमेन्ट गरेको छ, न कि क्यास होइन, उसले चाहिँ कार्ड दिएर चाहिँ अब चाहिँ पेमेन्ट गरेको छ। छप्सुहिल दर्ताको दिन चाहिँ इछन सिफाल्यन सिबिरोल चाहिँ सिबिल भनेको 2018 को चाहिँ डिसेम्बरको चाहिँ अब 10 मा चाहिँ उसले चाहिँ अब दर्ता गराएको हो अथवा त्यो पठाएको डेट चाहिँ नै हो। अनि त्यसपछि चाहिँ अब यहाँनिर चाहिँ के भनेको छ त भन्दाखेरि फेदल एजङ्गिल भनेको डेलिभरी हुने चाहिँ अब चाहिँ मिति चाहिँ कहिले हो त भन्दाखेरि अनुमानित चाहिँ अब कुन दिनमा चाहिँ डेलिभरी हुन सक्छ भन्दाखेरि छप्सुइल बुत्त इएस सामेल भनेको चाहिँ अब दर्ता गरेको दिनदेखि चाहिँ अब 2 दिनदेखि चाहिँ 3 दिनको भित्रमा चाहिँ के हुन्छ त डेलिभरी हुन्छ भनेको छ। जस्तै आज गऱ्यो भने अब 2 दिन अथवा 3 दिनको दिनमा चाहिँ यो चाहिँ के हुन्छ डेलिभरी हुन्छ। उपन योग अब यहाँ हेर्नुहोस् त अप्सनहरू, उपन योगुमोन खाद्रो नेसमिदा भनेको उफ्यन योगुम भनेको चाहिँ के हो त भन्दाखेरि हुलाकको चाहिँ अब चाहिँ चार्ज चाहिँ कार्डबाट चाहिँ तिरेको हो। यहाँ खाद ख्याल चाहिँ भनेपछि यो 1 नम्बर नै यसको चाहिँ के भयो त सही आन्सर भयो। उफ्यन योगुम भनेको यो जुन अब चाहिँ हुलाकको चार्ज जुन छ त्यसमा लाग्ने चार्ज चाहिँ कार्डबाट तिरेको हो। 2 नम्बर बुसानुरो फोनेनुन उफ्यन मुलिमनिदा बुसानतिर चाहिँ पठाइएको चाहिँ के हो त अब हुलाक सामग्री हो भनेको छ। बुसानतिर पठाएको त यो होइन, यो कहाँ पठाएको त भन्दाखेरि यो चाहिँ बुसानबाट चाहिँ सोलमा पठाएको, न कि सोलबाट बुसानमा होइन। त्यस कारणले गर्दा 2 नम्बर मिलेन। 3 नम्बर किन मिल्दैन है त? इवल सिभिल इने उफ्यनी फेदाल थेम्निदा भनेको अब 2 महिना 10 गतेभित्र चाहिँ यो सामान चाहिँ डेलिभरी हुन्छ भनेको छ। अब यहाँ के आएर छ भन्दाखेरि अब के अरे यो डिसेम्बरको 10 तारिकमा चाहिँ सामान पठाएको छ। अब यसलाई चाहिँ अब फेब्रुअरी 10 सम्म भने त 2 महिना भयो, 2 महिना लाग्ने हो त होइन नि त, 2 देखि 3 दिन लाग्ने भनेपछि यो 3 नम्बर पनि मिलेन यो। अनि 4 नम्बर किन मिल्दैन हेरौँ है त। लियानसीगा खामुसङ सियान्थे पोनिम्निदा, लियानजीले चाहिँ खामुसङलाई चाहिँ पठाएको हो त? पक्कै पनि होइन। यो चाहिँ के हो त भन्दाखेरि खामोसुङले चाहिँ लियानलाई चाहिँ अब चाहिँ बुसानबाट चाहिँ सोलमा पठाएको हो। त्यस कारणले गर्दाखेरि यो 4 नम्बर पनि मिलेन। सही आन्सर कति भयो त? 1 नम्बर उफन योगुमन खाद्रो नेसमनिदा भन्ने यसको चाहिँ सही आन्सर रहेको छ। ओके, अब हामी अर्को क्वेसनमा जाउँ। अब यसै गरी यहाँ अर्को महत्त्वपूर्ण प्याटर्नको क्वेसन रहेको छ। थाउम क्राफेतिहान सल्म्याङरो मान्दुन कसुन मुहसमिका। यहाँ दिएको ग्राफको बारेमा चाहिँ व्याख्यामा चाहिँ मिल्ने कुरा चाहिँ के हो भनेको छ। थोरो ख्योथुङ सागो वनिन फियोङ भनेको चाहिँ अब थोरो भनेको के हो त भन्दाखेरि सडकको चाहिँ ख्योथुङ सागो भनेको सवारी दुर्घटनाको चाहिँ कारणको चाहिँ अब चाहिँ हिस्सा दिएको छ यहाँनिर। हेर्नुहोस् है त। अब यहाँनिर के छ भन्दाखेरि ख्वासोक उन्जन भनेको चाहिँ एकदम तीव्र गतिमा, ख्वासोक उन्जन भनेको तीव्र गतिमा ड्राइभिङ गर्ने। अनि छोरुम उन्जन भनेको चाहिँ अब छोरुम भनेको चाहिँ ड्राइभिङ गर्दा गर्दाखेरि चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ सुत्ने, निदाउने, निदाएर निदाउनु, ड्राइभिङ गर्दाखेरि निदाउनु। उम्जो उन्जन भनेको चाहिँ ड्रिङ्क्स गरेर है, रक्सीहरू ड्रिङ्क्स चाहिँ गरेर चाहिँ ड्राइभिङ गर्दाखेरि के हुन्छ त 18% चाहिँ दुर्घटना हुन्छ। अनि फोएङजा फुचुई भनेको चाहिँ अब फोएङजा भनेको के हो त भन्दाखेरि चाहिँ हिँडडुल गर्ने मान्छेको चाहिँ ख्याल नगर्दाखेरि, फुचुई भनेको के हो त अब अलिकति सावधान नहुँदाखेरि, फोएङजा हिँडडुल गर्ने मान्छेको चाहिँ सावधान के अरे त्यताप्रति चाहिँ अब ध्यान नदिँदाखेरि चाहिँ 15% भयो। फोएङजा भनेको चाहिँ यो के हो त हिँडडुल गर्ने हो, अथवा हिँड्ने र चाहिँ बाटो आवाजात गर्ने मान्छेहरू हुन्छ नि, उनीहरूको चाहिँ ख्याल नगर्दाखेरि के हुन्छ 15%ले चाहिँ अब त्यहाँ चाहिँ अब दुर्घटना हुन्छ भनेका छन् भने खिता अन्यमा चाहिँ फालपुरो 8% चाहिँ अन्य विभिन्न कारणहरू रहेको कुरा चाहिँ यो तथ्याङ्कले चाहिँ देखाउँछ। अब हेरौँ है त। अब यहाँनिर छ खिता वनिनुन ख्वासो चाहिँ उन्जनग्वा फिस्तान सोजुनुरो नाथानेमनिदा भनेको खिता अन्य कारणले गर्दाखेरि र ख्वासोक उन्जन भनेको के हो त भन्दाखेरि तीव्र गतिको कारणले गर्दाखेरि चाहिँ ड्राइभिङ गर्ने चाहिँ अब चाहिँ उस्तै अब चाहिँ क्रम रहेको छ भनेको छ। अब खितामा जम्मा 8% छ, जम्मा यहाँनिर चाहिँ 8% छ। अनि ख्वासोकमा कति छ त भन्दाखेरि चाहिँ 33% छ। उस्तै हो त यो होइन, धेरै फरक हो। त्यस कारणले गर्दाखेरि यो 1 नम्बर एन्सर मिल्दैन। 2 नम्बरमा हेर्नुहोस् है त। अब 2 नम्बरमा चाहिँ ओम्जु उन्जनुल फोएङजा फुचुए भनेको चाहिँ अब ड्रिङ्क्स गरेर चाहिँ ड्राइभिङ गर्दाखेरि चाहिँ फोएङजा फुचुए भनेको चाहिँ के हो त भन्दाखेरि हिँडडुल गर्ने मान्छेहरूको चाहिँ अब त्यताप्रति चाहिँ ध्यान नदिँदाखेरि चाहिँ भन्दा त्यो रक्सी खाएर ड्रिङ्क्स गरेको चाहिँ हिँडडुल गर्ने मान्छेको चाहिँ अब चाहिँ सावधान नभएको भन्दा माना धेरै चाहिँ छन्चे यस खाजाङ लोप्सुम निदा भनेको टोटलमा चाहिँ सबैभन्दा धेरै भन्यो। उम्जो उन्जनमा कति छ त भन्दाखेरि 18% छ, यो सबैभन्दा धेरै हो त होइन। त्यस कारणले गर्दाखेरि यो 2 नम्बर पनि मिलेन। अनि 3 नम्बरमा चाहिँ ख्वासोक उन्जनुल छोरुम उन्जन फोदा, ख्वासोक उन्जन चाहिँ तीव्र गतिको चाहिँ ड्राइभिङ चाहिँ, अनि छोरुम उन्जन भनेको अब ड्राइभिङ गर्दाखेरि निदाउने अवस्था होइन, त्योभन्दा चाहिँ फियोङ्गी नोपको खाजन खुन ओनी निम्निदा भनेको त्योभन्दा धेरै र सबैभन्दा चाहिँ ठुलो चाहिँ कारण हो भनेको छ। यही 3 नम्बर नै सही आन्सर हुन्छ, किनभने ख्वासोक उन्जनमा चाहिँ 33% सबैभन्दा धेरै छ। अनि त्यसपछि छोरुम उन्जन भनेको निदाउँदाखेरि ड्राइभिङ गर्दा निदाउने भन्दा चाहिँ उच्च छ र अनि सबैभन्दा ठुलो छ भनेपछि ठुलो हिस्सा छ भनेपछि के हुन्छ त यही यसको चाहिँ अब 3 नम्बर सही हुन्छ। अनि 4 नम्बरमा चाहिँ छोरुम उन्जनुल ख्वासोक उन्जम फोदा भनेको चाहिँ अब निदाएर ड्राइभिङ गर्ने चाहिँ तीव्र गतिमा ड्राइभिङ गर्ने भन्दा नोफा धेरै छ र अनि खाजाङ मानुन फियोङ्गुल छाची अम्निदा सबैभन्दा धेरै चाहिँ अब हिस्सा ओगटेको छ भनेको छ। यो होइन, किनभने अब सबैभन्दा बढी त के हो त भन्दाखेरि ख्वासोक उन्जन नै हो। अनि दोस्रो नम्बरमा के छ त छोरुम उन्जन भन्ने चाहिँ सही के अरे रहेको छ, त्यो 26%। अब यसको एन्सर चाहिँ यो 3 नम्बर एन्सर चाहिँ सही हुन्छ। ख्वासोक उन्जन छोरुम उन्जन फोदा फियोङ्गे नोपको खाजाङ खुन ओनिनिम्निदा भनेर चाहिँ भनिसकेपछि यही 3 नम्बर चाहिँ यसको चाहिँ सही आन्सर हुन्छ। ओके, यसलाई राम्रोसँग तपाईँले चाहिँ अब सल्भ गर्न सक्नुहुन्छ। अब यसै गरी यहाँ अर्को महत्त्वपूर्ण प्याटर्नको क्वेसन रहेको छ। थाउम खुरुलिलको तलको लेख पढेर मुवासे त्यान खुरिन्जी खुरुसिप्सियो के को बारेमा लेखो छान्नुहोस् भनेको छ। छागप जुङ भनेको काम गर्दाखेरि, काम गर्दै गर्दाखेरि चाहिँ मोमी आफूगना शरीर दुख्ने अथवा थाच्छा सुल्ते भनेको चोट लाग्दाखेरि छुक्सी, छुक्सी भनेको के हो त तुरुन्तै, तुरुन्तै ख्वाल्ली जाएगे भनेको रेखदेखकर्तालाई त्यहाँको व्यवस्थापकलाई चाहिँ फोगो हेया हाम्निदा, फोगो हेया हाम्निदा भनेको के हो त रिपोर्ट गर्नु पर्छ। छुङसाङुल सुम्किगना भनेको लक्षणलाई चाहिँ लुकाउने अथवा होन्जास मुली हागे भनेको चाहिँ एक्लैले चाहिँ अब चाहिँ मुरी हागे भनेको अलिकति साइलेन्ट तरिकाले गुपचुप तरिकाले चाहिँ छागपुल खेसो काम्यान काम चाहिँ लगातार गर्यो भने सागोगा थ खजिल्सु इसुमिदा भनेको चाहिँ दुर्घटना चाहिँ अझ बढी चाहिँ के हुन्छ त भन्दाखेरि अब त्यो चाहिँ अब चाहिँ अझ बढी चाहिँ हुनसक्छ, अझ बढी चाहिँ ठुलो चाहिँ समस्या हुनसक्छ भनेर चाहिँ भनेको छ। यन्जाङे सनुन भनेको स्पोर्टमा चाहिँ उमगुम साङ्गाङी फाल्सेङ एसुल तेरुल भनेको चाहिँ आकस्मिक अवस्था चाहिँ उत्पन्न भएको अवस्थामा चाहिँ थेपिए छङ्गेजिन छलछाए तारा भनेको चाहिँ त्यो चाहिँ प्रोटेक्ट गरेर तोकिएको चाहिँ प्रक्रिया अनुसार चाहिँ छिन्सोक आगे थेउ मानुन भनेको चाहिँ त्यसलाई चाहिँ के गर्नुपर्छ त भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ अब राम्रोसँग चाहिँ उपचार गर्ने अथवा त्यसलाई चाहिँ अब विधिहरू अपनाउने कुरा चाहिँ मेउ चुङ्गी हाम्निदा भनेको असाध्यै चाहिँ महत्त्वपूर्ण हुन्छ भनेको छ। अब यो के को बारेमा हो त भन्दाखेरि खेइन खनगाङ ख्वाल्ली भनेको व्यक्तिगत चाहिँ स्वास्थ्यको चाहिँ के अरे ख्वाल्ली भनेको चाहिँ व्यवस्थापन अथवा रेखदेख, अब यो व्यक्तिगत स्वास्थ्यको यो मिलेन यो। उमगोम साहाङ थेछ भनेको आकस्मिक अवस्थाको चाहिँ अब चाहिँ थेछ भनेको उपाय, यही अब चाहिँ 2 नम्बरको चाहिँ यसको चाहिँ सही एन्सर हो। अनि त्यसपछि चाहिँ अनि 3 नम्बरमा चाहिँ अब छागप दोगु भनेको कामको औजार, अब यो 3 नम्बर मिल्दैन, यो कामको औजार भने यो। अनि 4 नम्बरमा चाहिँ फेङ्गन योङाने भनेको हस्पिटलको प्रयोगको जानकारी, यो पनि होइन। सही एन्सर के हो त भन्दाखेरि चाहिँ अब यो चाहिँ कुनै अब चाहिँ आकस्मिक अवस्था चाहिँ उत्पन्न भएको खण्डमा त्यसलाई चाहिँ अब चाहिँ नलुकाइकन अथवा त्यसलाई चाहिँ अब व्यवस्था नगरिकन चाहिँ उतिखेरै प्राथमिक उपचार गर्नुपर्छ भनेर भनेको छ। यो चाहिँ के हो त उङ्गोम साङ्गाङे थेछ भन्ने नै यसको चाहिँ सही एन्सर हो। ओके, यसको अब अर्को क्वेसनमा जाउँ। अब यसै गरी यहाँ अर्को महत्त्वपूर्ण क्वेसन रहेको छ, प्यासेजवाला क्वेसन। थाउम खुरुलिलको नियोङवा खातुन कसल खुरुसिप्सियो तलको लेख पढेर कन्टेन्टसँग चाहिँ उस्तै कुरा छान्नुहोस् भनेको छ। ओके, सेजङ थुकपेल छाची सिनुन भनेको सेजङ विशेष अब चाहिँ स्वतन्त्र सहर चाहिँ इच्छन सिबिन्यानी भनेको 2012मा चाहिँ हेजङ अम्मुरुल युइल जगुरु भनेको चाहिँ प्रशासनिक अब चाहिँ अम्मु भनेको कामलाई चाहिँ युइल जगुरु भनेको के हो त भन्दाखेरि चाहिँ प्रभावकारी तरिकाले के प्रब्लम सिद्धियो अब ए एउटा मात्रै। ओके हेरौँ अब यहाँनिर चाहिँ अर्को महत्त्वपूर्ण क्वेसन रहेको छ, यसलाई पनि हामी राम्रोसँग सल्भ गरौँ। यो प्यासेजवाला क्वेसन हो। छेजोङ थुकपेल छासी सिनुन भनेको चाहिँ के अरे सरी ओके हेरौँ अब यहाँनिर चाहिँ अर्को महत्त्वपूर्ण क्वेसन रहेको छ, प्यासेजवाला क्वेसन, यसलाई पनि हामीले राम्रोसँग सल्भ गरौँ है त। थाउम खुरुलिलको यहाँ तल दिएको लेख पढेर नेयोङवा कन्टेन्टसँग चाहिँ खाथुन कसल कुरुसिप्सियो उस्तै कुरा छान्नुहोस् भनेको छ। खाथुन कस सोधेको छ। सेजोङ थुकपेल छाछी सिनुन भनेको सेजोङ विशेष स्वायत्त सहर चाहिँ इच्छन सिबिन्यने 2012मा चाहिँ हेजङ अम्मुरुल भनेको हेजङ अम्मु भनेको के हो त भन्दाखेरि प्रशासनिक कामहरूलाई चाहिँ युइल जगुरो भनेको के हो त भन्दाखेरि प्रभावकारी तरिकाले चाहिँ स्वयं आगी उये भनेको सम्पन्न गर्नको लागि, स्वयं आगी उये भनेको सम्पन्न गर्नको लागि। मान्दोरेजिन बनाइएको चाहिँ हेजङ छुङसिम फोकाप तोसी भनेको चाहिँ प्रशासनिक एउटा चाहिँ अब सिटीको रूपमा चाहिँ। ख्योयुकबु भनेको के हो त भन्दाखेरि चाहिँ शिक्षा मन्त्रालयको विभाग, शिक्षा विभाग। खोयोङ नोदोङबु भनेको अब यो चाहिँ श्रम तथा रोजगार विभाग है। अनि थेबुबुने भनेको अधिकांश चाहिँ छङ्बु फुछगा भनेको चाहिँ मन्त्रालयको चाहिँ विभागहरूको चाहिँ विचिए सिमनिदा भनेको त्यहाँ चाहिँ लोकेटेड रहेको छ। इन्गुनेनुन भनेको त्यसको नजिकै चाहिँ ख्यङबु सनग्वा होनामसनी भनेको ख्यङबु लाइन है, यो ट्रान्सपोर्टेसनको चाहिँ लाइन हो, यो रुट हो यो ख्यङबु लाइन र होनाम लाइन भनेको चाहिँ होनामसन भनेको होनाम लाइन चाहिँ छिना कानुन पार हुने चाहिँ ख्योतुङ ग्वा भनेको सवारी यातायात र खुवाकी भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ अब यो विज्ञानको चाहिँ है यातायात अनि त्यसपछि यो विज्ञानको चाहिँ छुङसिमजिन भनेको चाहिँ केन्द्रित ठाउँ चाहिँ थेजनी इसुमनिदा भनेको चाहिँ थेजन भन्ने ठाउँ चाहिँ रहेको छ। हाङ्गुके छ कोरियामा चाहिँ थुपन्चेरो खुनथोसिरो भनेको दोस्रो नम्बरको ठुलो अब सहरको रूपमा चाहिँ सेगेजगिन ख्युमे भनेको चाहिँ अब विश्वव्यापी रूपमा चाहिँ विश्व सम्पदाको रूपमा रहेको चाहिँ बुसान हाँगी भनेको बुसानको चाहिँ अब चाहिँ तट चाहिँ इसुमिया छ र आरुमदाउन हेब्यनी इस भनेको एकदम चाहिँ सुन्दर खालको सामुद्रिक चाहिँ बीच चाहिँ रहेको छ र मानुन ख्वाङ्गङ्गेकदुरी भनेको धेरै पर्यटकहरू चाहिँ फाङमुन हाम्निदा भनेको त्यहाँ चाहिँ के गर्छन् त भिजिट गर्छन्। इन्गोनेनुन भनेको त्यसको नजिकै चाहिँ छादोङछा गाडी छोसन पानी जहाज छुङवाक सानप भनेको चाहिँ यो अब विभिन्न चाहिँ यो रासायनिक अब केमिकल्सहरूको चाहिँ उद्योगहरूको चाहिँ फाल्दालान भनेको विकास गरिएको चाहिँ खोङ्गप थोसी भनेको औद्योगिक सहर चाहिँ उल्सानी इसिमनिदा उल्सान भन्ने सहर चाहिँ बुसानको नजिकै रहेको छ। हाङ्गुके नामदोङ चोकिन भनेको कोरियाको दक्षिण पूर्वी चाहिँ दक्षिण पूर्वपट्टि चाहिँ रहेको चाहिँ ख्यङसाङदो ख्यङसाङ भन्ने प्रान्त चाहिँ ख्यङसाङ एरिया चाहिँ त्यो छिबाङेनुन भनेको त्यो एरियामा चाहिँ सम्यु सानबे भनेको चाहिँ लत्ता कपडाको उद्योगको चाहिँ थोसी इन सहर भएको चाहिँ थेगुगाईको थेगु भन्ने चाहिँ सहर रहेको छ र नाम्सा चोके भनेको चाहिँ अब दक्षिण पश्चिमतिर चाहिँ छल्लादो छिबाङेनुन भनेको छल्ला एरियामा चाहिँ छल्ला प्रान्त को एरियामा चाहिँ मुनवा एसुल भनेको चाहिँ अब संस्कृति र एसुल भनेको चाहिँ अब यो कलाहरूको चाहिँ थोसी भनेको राजधानी चाहिँ अब ख्वाङजुगा सिमनिदा त्यो अब कला संस्कृतिहरूले चाहिँ भरिपूर्ण भएको कला र संस्कृतिको चाहिँ राजधानी भनेर चिनिने चाहिँ ख्वाङजु भन्ने चाहिँ सिटी रहेको छ, सहर रहेको छ भनेर चाहिँ यहाँ भनिएको छ। अब यसमा चाहिँ मिल्ने कुरा के छ हेरौँ है त। अब हेर्नुहोस् त, अब यो इन्टायर प्यासेजबाट चाहिँ अब चाहिँ उल्सानको चाहिँ अब बारेमा चाहिँ अब मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेर चाहिँ यहाँ दिएको छ। उल्सानोन मुनवा एसुरे थोसिरो युम्याङ हाम्निदा भनेको चाहिँ उल्सान चाहिँ सांस्कृतिक कलाको चाहिँ सहरको रूपमा चाहिँ प्रख्यात छ भनेको छ। संस्कृति र कलाको रूपमा भएको कुन हो त भन्दाखेरि ख्वाङजु हो, उल्सान होइन, त्यस कारणले गर्दा यो मिल्दैन। अनि उल्सानोन छुङवा छोसन छादोङछा सानाबे फाल्दालान खोङप थोसिमनिदा भनेको उल्सान चाहिँ अब छुङ चाहिँ वाक भनेको चाहिँ यो रसायनहरू केमिकल्सहरूको चाहिँ अब फ्याक्ट्री भएको ठाउँ होइन, कम्पनीहरू भएको ठाउँ। छोसन भनेको पानी जहाज, अनि त्यसपछि छादोङछा सानप भनेको चाहिँ गाडीहरू, यिनीहरूको चाहिँ अब चाहिँ कम्पनीहरू फ्याक्ट्रीहरू भएको, त्यसको चाहिँ फाल्दालान विकास गरिएको चाहिँ खोङ्गप थोसी भनेको औद्योगिक सहर चाहिँ हो भनेर भनेको छ। यो 2 नम्बर नै यसको सही आन्सर हुन्छ। 3 नम्बरमा चाहिँ उल्सानुन ख्योयुक छुङसिम थोसिरो भनेको उल्सान चाहिँ शैक्षिक शिक्षामा केन्द्रित सहरको रूपमा चाहिँ छङ्बु खिग्वानी भनेको चाहिँ सरकारी चाहिँ अब विभागहरू चाहिँ छङ्बु खिग्वान भनेको सरकारी विभागहरू चाहिँ छिपचुङ देह इसुमिदा भनेको त्यसमा चाहिँ केन्द्रित रहेको छ भनेको छ। यो उल्सानमा होइन यो है, यो कहाँ हो त भन्दाखेरि चाहिँ यो सेजोङ थुकपेल छासिसी अब सेजोङ चाहिँ अब विशेष स्वायत्त सहरमा चाहिँ हो त्यो प्रसङ्ग। अनि 4 नम्बर चाहिँ उल्सानुन सम्यु सानाबे छुङसिमजी इम्निदा भनेको चाहिँ लत्ता कपडाको उद्योगको चाहिँ अब केन्द्रित ठाउँ भनेको छ, यो पनि होइन। सही आन्सर के हो त भन्दाखेरि उल्सानुन छुङवावाक छोसन छादोङछा सानाबी फाल्दालान खोङप थोसिमनिदा भनेको 2 नम्बर नै यसको चाहिँ के हो त सही आन्सर हो। ओके,